यस्तो खसेर
वाउ, काट्यो क्या हात?
त्यो धारिलो हुने।
रगत आइपुग्दो त छ नि। बाटोमा जानु यहाँ। यता हेऱ्यो पनि हिउँ, उता हेऱ्यो पनि हिउँ, यस्तो रमाइलो क्या। कस्तो लागिरह कस्तो। म त त्यो हिजो त कस्तो फुसफुस थियो है, आज त पुरै त्यो चिफ्लिटी खेल, त्यही भएर।
भोलि झन् डेन्जर हुन्छ कि यो।
हजुर।
आज दिनभरि फ्रिजिङ छ, घाम परेर हल्का पग्लिन्छ अनि फेरि जम्छ अनि पानी बनेर जम्छ कि यो।
अहिले त
यहाँ हेर न, हिजो कस्तो थियो, आज यहाँ हेर,
त्यही भएर हिजो त टेक्दा के यस्तो चिप्लो थिएन नि है।
आइस हेर यहाँ आज।
ओ my God.
हिजो यो डल्लो पार्न मिल्ने थियो, यसो अलिअलि भएन अनि कहाँबाट चुहिएर माथि पग्लेर यताबाट चुहिएर यस्तो जमेको छ।
ए हावा नि कम भएछ नि त।
त्यहाँबाट आकाशदेखि कहाँबाट हावा त अब यो टेम्परेचर चिसो भएपछि
कस्तो डेन्जर हुने रहेछ यार हिउँ त। मैले बल्ल आज थाहा पाएँ फर्स्ट टाइम। त्यही त, त्यो के गर्ने निकाल्ने त अब यो हातले ऊ छैन स्नो गर्ने
हिजो कस्तो थियो। छ छ
त। धन्न ढोकाको त आफै गएछ है, हिजो सबै थियो नि, ढोका खोल्न मिल्ने भएछ।
त्यही ढोका खोल्दा मजा।
पछाडिको ब्याकको ढोका खुल्यो भने त्यहाँ छ नि है। कस्तो चिसो यार, फिल्स लाइक -14 रहेछ।
अब भित्र बस
न मलाई यहीँ मजा आएको। तर
जाने होइन,
कहाँ जाने?
फेरि एक राउन्ड लगाएर आउने यसको अपार्टमेन्टको।
काट्यो क्या हात?
त्यो धारिलो हुने के अरे, यो फुट्दैन होला, यस्तो साह्रो छ।
गाडीमै लाग्ला, कुट्न त कुट्यो। ओहो, यो त ठिकै छ त।
अनि त्यही भएर क्या यो माथि सफा गर्नुपर्छ भनेको। यस्तो खसेर
वाउ,
लाग्यो भने पछाडिको गाडीमा उडेर।
अझै खुल्दैन जस्तो है। अब खोलो त, खुल्यो भने हातले नाकै फ्रिज भइसक्यो। खुल्यो खुल्यो, फाइनली खुल्यो। ल त्यसले निकाल्न हिउँ फाल्नुपर्छ। अनि यस्तो गर्दा सिसा कोरिन्न?
अहिले त सिसामा पुगेकै छैन,
ए
सिसामा पुग्नलाई त यत्रो हुँदैछ।
ए त्यस्तो हेर्दैछ त। यहाँको हिउँलाई अन्डरस्टिमेट गरेको त आधी इन्च पनि परेन भन्दै।
त्यो चाहिँ हिउँ भन्दा नि यस्तो स्लिट पऱ्यो कि हिउँ चाहिँ
यो त सेम नुनै जस्तो है, चिनी जस्तो अझै।
त्यो चाहिँ युरिया मल जस्तो कि। त कराछ न हिउँमा चिप्लेटी खेलेर होला।
मलाई त यहाँ यस्तो जाडो भइसक्यो नि, अब यो
भित्र जाउँ भनेर माने होइन,
बाहिर यो हिउँमा बस्नु नि मन छ, तर यस्तो पुरै के
अब ग्लोभ्स लगाउन बिर्सेछ कि
रगत आइपुग्दो त छ नि।
होइन र।
के यसको रातो होला? लिएर आऊँ ग्लोभ्स।
खोल्यो नि यस्तो नजिकमा त फेरि अहिले
यस्तो चिसो छ, यस्तो चिसो छ, पुरै फ्रिजिङ भइसक्यो।
के फिल गरेर मेरो नाकले त कस्तो हेर्न चाहिँ दामी, तर ओहो सधैँ यस्तो हिउँ पर्ने मान्छे त बिजोग हुँदो रहेछ त है। यस्तो टन्न टन्न हिउँ पर्नेमा कसरी बस्छन् हौ मान्छेहरू। के छ त बाहिर बसेर गाडी सफा गर्ने मान्छेको हालत?
रमाइलो छ।
भित्र बसेर हेर्नेलाई त रमाइलो छ। गाडी माथि न बिस्तारै ल, नगर ल धेरै। के भयो होला यो छर्क्यो बिस्तारै ल, स्लो है। एकछिन त्यहाँ रोकेर त्यताबाट खिच्यौ कि त्यताबाट खिच्यौ रोकेर तल त नखिच्नु दिइहाल्छ। ओह्रालो छ त, ओह्रालोमा त डर लाग्यो मलाई त। अनि यस्तो हिउँमा यो फुल हेर न कस्तो राम्रो देखेको। यहाँ राखेको भए पनि राख्नु सजिलो होला नि तल पार्कमा गएर। बाटोमा जानु होला यहाँ। यहाँ त बाटो कहाँ छ, लेन कहाँ छ केही देखाएन है। यता हेऱ्यो पनि हिउँ, उता हेऱ्यो पनि हिउँ, यस्तो रमाइलो क्या। यो चाहिँ पार्क हो है, यस्तो छ पार्कमा घाँसको केही नामो निशान छैन।
के उता छ?
यहाँ चाहिँ अलि फुसफुस होला है यो उमा चाहिँ पुरै आइस छ। कस्तो हावा लाग्यो है। हुन त यो पार्कमा जहिले हावा लाग्थ्यो, त्यहाँ लेक चाहिँ जम्या रहन्थ्यो, त्यहाँ लेकसम्म पुगौँ अनि जाउँ। अहिले त केही उनै छैन कि कहाँ हिँड्ने ठाउँ है।
एकछिन।
यस्तो जाडो भएको त्यहाँ अझ साडी लाएर फोटोसुट गरेर गएँ है।
हो र धेरै यो मान्छे सिकाएको यस्तो भासिँदो रहेछ। मजा आयो। त्यता त ओह्रालो छ, नजाऊ। त्यो चाहिँ भएको छ जस्तो छ है, माथिको एक लेयर चाहिँ आइस जस्तो त छैन है।
के भएको छ? छैन आइस त मजाले यो।
ऊ त्यहाँ चिफ्लेटी खेल्दै छन् सुसी, म यहाँ खिच्दैछु है। चिफ्लेटी खेल्ने कुरा नगरे कार्टुनमा चिफ्लेटी खेल्दैछन्। बचपन जाग उठा।
अब हामी चिप्लेट खेलिन्छ।
चिप्लेटी खेल्ने कुरा ल्याउनु पर्ने रहेछ, जुगाड आइडिया भयो त।